हामीले त्यहाँ प्रस्ताव के गरेका छौँ भने विशेष किसिमले हिनियस क्राइम र क्रस बोर्डर क्राइमहरू र राष्ट्रिय चाहिँ एउटा उसमा आघात पर्ने खालका विषयवस्तु र इन्टरपोलको, युएनको र फरेन ट्रेनिङ, अब्रोड ट्रेनिङहरूको सम्बन्धमा आन्तरिक प्रदेशहरूबाट पनि त कोअर्डिनेसन गरेर त्यहाँका अफिसरहरू जानु पर्यो, त्यहाँका उनीहरूले ट्रेनिङ पनि पाउनु पर्यो, इन्टरपोलमा आएको सम्बोधन हुनु पर्यो, हामीलाई भएको सहयोग लिनु पर्यो। यी विषयवस्तुहरू त एउटै खालको होमोजेनिटी हुन जरुरी छ, किन हरेक प्रदेशको सोचाइ एउटै खालको हुन जरुरी छ। हामीलाई यो नेपालकै सन्दर्भ आउँछ, यसमा कुनै प्रदेशले राख्ने कुनले नराख्ने भन्ने भोलि डिस्प्यारिटी भयो, त्यसमा चाहिँ हेट्रोजिनियस एउटा किसिमको प्रिन्सिपल एड्याप्ट गरियो भने भोलि कहाँ हाम्रो अवस्था रहन्छ। त्यसले गर्दाखेरि एउटा पाटो त्यहाँ सिरियस छ र सङ्घीय प्रहरी इकाइ कार्यालय त्यहाँ रहेर सपोर्ट गर्ने भनेको त आखिर पुलिसको सर्भिसलाई डेलिभरीलाई हो नि। यो त सङ्घीय संरचनाको मूलभूत ऊ भनेको क्वालिटी सर्भिस दिने हो अथवा प्रहरी सेवा प्रदान गर्नका लागि यो संरचना बनाइएको हो। भोलि कुनै पनि जिल्लामा मानिलौ मलाई सङ्घको चाहिएन, अघि मान्य अमरेशजीले भने जस्तो त्यो विषयवस्तु होइन, त्यसमा स्पष्ट, किनभने कुनै पनि प्रदेशको जिल्लामा अनुसन्धान गर्नका लागि सुरुका अवस्थाहरूमा अनुसन्धान उसैले गर्छ, तर सङ्घीय प्रहरी इकाइ कार्यालय इमिडिएट त्यहाँ चाहिँ के हो भने चेन अफ कमान्डमा के सपोर्ट गर्नुपर्छ भने त स्क्वाडहरू बनाउँछ, स्क्वाडहरू उसलाई सपोर्ट गरेर पठाइदिन्छ। हामी कहाँ फेरि त्यो धेरै ठुलो चाहिने प्रदेशको हामीसँगको संरचना पनि होइन भन्ने यहाँ अलिकति बुझ्नुपर्ने, यहाँ त्यो वास्तविकता राखेँ मैले। यो विषयवस्तुमा चाहिँ सङ्घीय प्रहरी कार्यालयको परिकल्पना गर्नु बाहेक हामी बाध्य भएको अवस्था त्यहाँ चाहिँ फौजदारी संहिता ऐनले प्रहरी इन्सपेक्टरले मात्र अनुसन्धान गर्न पाउनेछ भन्ने विषय राखेको। अर्को यो सरकारवादी हुने मुद्दाहरूको सम्बन्धमा नेपाल सरकारी वकिल भएर यसमा त स्टेक होल्डर्स अहिले त के भन्दाखेरि अरू चाहिँ एडभोकेसी अरूहरू पनि आउँछ। अहिलेको अवस्थामा त बाहिरकोले पनि वकिलहरूले पनि राख्नुपर्ने आवश्यकता होइन, स्टेक होल्डर्समा लिने अवस्था आइसकेको छ क्रिमिनल जस्टिस सिस्टममा भने अदालतको प्रक्रियाको लागि पनि यसरी जानुपर्ने बाध्यात्मक परिस्थिति छ, त्यस कारण त्यहाँ राखिएको हो। अझ थप्नुपर्ने त्यहाँ के छ लिनियन्ट भने बरु प्रदेशका लागि केही मुद्दाहरू अनुसन्धान गर्ने, सङ्घीय प्रहरीले अनुसन्धान गर्ने मुद्दाहरू विषयमा स्पष्ट उल्लेख गरिदिने मान्यज्यूले त्यो चाहिँ गरिदिनु पर्ने अब चाहिँ छ। के केमा लाग्ने राज्य विरुद्धका, राज्यद्रोहका, राज्य विप्लवका, अब भनौँ न ठुला ठुला चाहिँ क्राइमहरूको विषय चाहिँ सङ्घीय प्रहरी कार्यालयले गर्ने, बरु त्यसमा हामीले दिन छ। अब त्यो लिनियन्सी हुने भयो त्यहाँ। अनि प्रदेश प्रहरीले गर्नुपर्ने शान्ति सुरक्षाका ल एन्ड अर्डर मेन्टेन गर्ने कुराहरूमा इमिडिएट इफेक्ट गर्ने कुराहरूको सम्बन्धमा प्रदेश प्रहरीले गर्ने र उसले चाहेको सम्बन्धमा इमिडिएट रिक्वेस्ट गरेर सङ्घीय प्रहरी कार्यालयलाई लेख्ने पठाउने भनेर एउटा बुँदा थपिदिनुपर्छ।